Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
कर्णाली प्रदेशको राजधानी सुर्खेतका 9वटै स्थानीय तहमा बेरुजूको ग्राफमा सुधार हुन सकेन। चौकुने गाउँपालिकाको बेरुजु सबैभन्दा धेरै।
सन्तुलित र समावेशी बजेट ल्याउन कर्णाली प्रदेश सरकारलाई प्रदेशसभा सदस्यहरूको सुझाव। विनियोजित विधेयकको सिद्धान्त र प्राथमिकतामाथि छलफल चल्दै।
सुर्खेत सहित कर्णालीमा पनि उच्च रक्तचापको समस्या जटिल अवस्थामा रक्तचाप नियन्त्रण गर्न चिकित्सकको सुझाव।
र खेल रद्द भएसँगै कोलकाता आइपीएल क्रिकेटको प्लेअफमा पुग्न असफल। आज राजस्थान र पन्जाब तथा दिल्ली र गुजरात खेल्ने। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुवन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली प्रदेशको राजधानी सुर्खेतका 9वटै स्थानीय तहमा पनि बेरुजूको ग्राफमा सुधार हुन सकेको छैन। महालेखाको प्रतिवेदन अनुसार प्रदेश राजधानीको जिल्ला सुर्खेतका 9वटै स्थानीय तहमध्ये सबैभन्दा धेरै चौकुने गाउँपालिकाको बेरुजु देखिएको छ। चौकुनेको बेरुजु 7.14% रहेको छ भने सबैभन्दा कम बेरुजु गुर्बाकोट नगरपालिकाको रहेको छ। गुर्बाकोट नगरपालिकामा 0.61% बेरुजु देखिएको छ। यस्तै वीरेन्द्रनगर नगरपालिकामा 3.16, बराहताल गाउँपालिकामा 2.29, चिङ्गाड गाउँपालिकामा 2.38, भेरीगंगा नगरपालिकामा 3.19 र पञ्चपुरी नगरपालिकामा 3.31% बेरुजु रहेको छ। यता लेकबेसी नगरपालिकामा 3.31 र सिमता गाउँपालिकामा 3.42% बेरुजु रहेको तथ्याङ्क महालेखा परीक्षकको रिपोर्टमा उल्लेख छ।
सन्तुलित र समावेशी बजेट ल्याउन कर्णाली प्रदेश सरकारलाई प्रदेशसभाका सदस्यहरूले सुझाव दिएका छन्। प्रदेशसभाको बैठकमा सरकारले पेश गरेका आगामी आर्थिक वर्ष 82-83 को विनियोजित विधेयकको सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा उनीहरूले सन्तुलित र समावेशी बजेट ल्याउन सरकारलाई सुझाव दिएका हुन्। नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री राजकुमार शर्माले आगामी बजेटमा प्रदेशको विकास र समृद्धिका लागि ठोस योजना समेट्नु पर्ने बताउनुभयो। उहाँले बजेटका सिद्धान्त र प्राथमिकता खासै नयाँ केही नआएको भन्दै कृषि, पशु र वन उद्योगबाट कर्णालीको विकास गर्न सकिने भएकाले सरकारले त्यसतर्फ ध्यान दिनुपर्ने औल्याउनुभयो। यसैगरी नेपाली कंग्रेसका प्रमुख सचेतक हेकमत विष्टले सुशासनलाई आत्मसात गर्दै उत्पादन, उच्च प्रतिफल र परिणाममुखी बजेट ल्याउन सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रदेशसभा सदस्य दक्षिणा शाहीले साधारण खर्च घटाएर पुँजीगत खर्च बढाउन नीति लिन पनि सरकारलाई सुझाव दिनुभयो। प्रदेशसभा सदस्य कल्याणी खड्काले सरकारलाई जनताको चाहना र सुहाउँदो बजेट ल्याउन सुझाव दिनुभएको छ। उहाँले विगत वर्षमा मुख्यमन्त्री र मन्त्रीहरूका जिल्लामा धेरै बजेट विनियोजन हुने प्रवृत्ति भएकाले आगामी बजेट सन्तुलित र समावेशी ढंगबाट ल्याउनु पर्नेमा जोड दिनुभयो।
पछिल्लो समय सुर्खेत सहित कर्णालीमा पनि उच्च रक्तचापका बिरामी बढ्ने क्रम जारी रहेको छ। सुर्खेतमा हालै गरिएको अनुसन्धानमा हरेक 3 देखि 4 जना मध्ये एकजनामा उच्च रक्तचापको समस्या रहेको पाइएको छ। बदलिदो जीवनशैली, प्याकेटका खानेकुरा, प्रशोधित पदार्थ, व्यस्त जीवनशैली लगायतका उच्च रक्तचाप बढाउने गरेको चिकित्सकले बताएका छन्। यसैबीच आफ्नो रक्तचाप सही तरिकाले नाप्नुहोस्, नियन्त्रण गर्नुहोस्, लामो समय बाँच्नुहोस् भन्ने नाराका साथ हिजो विश्व उच्च रक्तचाप दिवस मनाइएको छ। बेला बेला रक्तचाप मापन गर्नुपर्ने आवश्यकतालाई पैरवी गरी यस वर्षको उच्च रक्तचाप दिवस मनाइएको हो। उच्च रक्तचापलाई हाइपरटेन्सन पनि भनिन्छ।
यसै सन्दर्भमा हाम्रा साथी केशव ढकालले वरिष्ठ कन्सल्टेन्ट फिजिसियन डाक्टर केएन पौडेललाई आम नागरिकले बुझ्ने गरी भन्दा उच्च रक्तचाप भनेको के हो भनेर सोध्नु भएको छ।
अब आम नागरिकले बुझ्नु पर्दाखेरि उच्च रक्तचाप चाहिँ के भनेर बुझ्नु पर्यो भने एक प्रकारको साइलेन्ट किलर डिजिज हो। साइलेन्ट किलर डिजिज भनेको शान्त अवस्थामा बस्ने, धेरै हल्लाखुल्ला नगर्ने, तर कुनै पनि बेला अचानक बम जस्तै विस्फोट भएर बिरामीको ज्यान पनि लिन सक्ने।
भनेर बुझ्छौँ हामी। रोगको बारेमा बुझ्दा चाहिँ यो हिसाबले बुझ्नु पर्यो। अनि ब्लड प्रेसर भनेको चाहिँ शरीरमा रगतले प्रेसर दिन्छ कि त्यो नसाबाट, रक्त नलीबाट रगत सञ्चालन हुने क्रममा जुन प्रेसर जेनेरेट हुन्छ त्यो प्रेसर भनेर बुझ्छौँ। र उमेर अवस्था बढ्दै जाँदा अथवा हाम्रो वंशानुगत कारणले केही बिरामीहरूमा चाहिँ ब्लड प्रेसर हाई हुने गर्दछ। र यसरी ब्लड प्रेसर हाई भयो भने यो प्रेसरले चाहिँ केही वर्षपछि, जस्तै 5 वर्ष 10 वर्ष भन्दा अझसम्म प्रेसर हाई रहिरह्यो भने चाहिँ अहिले मुटुमा हान्ने, जसलाई हामी हार्ट एट्याक भनेर भन्छौँ, दिमागमा हान्न सक्छ पक्षघात अथवा प्यारालाइसिस भनेर भन्छौँ, मृगौलामा पनि हान्न सक्छ यसले किडनी फेलियर भनेर भन्छौँ। यस्तो विभिन्न चाहिँ मुख्य यस्ता यस्ता रूपमा चाहिँ बाहिर आउने गर्दछ।
अब अहिले यसपालिको नारा चाहिँ सही तरिकाले रक्तचाप नाप्नुहोस्, नियन्त्रण गर्नुहोस् र लामो आयु बाँच्नुहोस् भनेर नारा तय गरिएको छ। यो सही कसरी नाप्ने अनि कसरी नियन्त्रण गर्ने त यसलाई?
अब सबै देशमा एउटै कुरा लागु हुन्छ भन्ने हुँदैन। हाम्रो जस्तो कर्णाली अहिले विशेष परिवेश पनि हो होइन, भौगोलिक अवस्था, यहाँको जनचेतना लगायत यहाँको स्वास्थ्य स्तर सबै हेर्दाखेरि अहिले हामी फरक परिस्थितिमै छौँ। अब धेरै कुरा चाहिँ बाहिर विदेशतिर चाहिँ के देखेको छ भन्दाखेरि धेरै यहाँ पनि हाम्रो देशमा पनि मैले प्रेसर दबाई खाइरहेको छु, म ढुक्क छु भन्ने एउटा देखिन्छ क्या। त्यो कहिलेकाहीँ भ्रम हुन पनि सक्छ, नहुन पनि सक्छ भ्रम, र केही बिरामीमा त्यो भ्रम हुन पनि सक्छ। जस्तै प्रेसरको एउटा दबाई खायो, डक्टरलाई भेट्यो, सम्पूर्ण चेक जाँच गरायो, त्यसपछि दबाई खाएपछि टाउको दुख्न कम हुन्छ बिरामीलाई, किनकि प्रायः बिरामी हामी कहाँ चाहिँ टाउको दुख्ने चक्कर लाग्ने भएर आउनुहुन्छ, प्रेसर नाप्नुहुन्छ उहाँले, छेउको क्लिनिकमा बढी हुन्छ, टाउको दुखिरहेको हुन्छ, डक्टर आउनुहुन्छ दौडिँदै, हो किन सातपत्तै आउनुहुन्छ, सबै चिज चेक गर्नुहुन्छ, दबाई खान सुरु गर्नुहुन्छ, टाउको दुख्न कम हुन्छ। टाउको दुख्न कम भएपछि मान्छेले केही समयपछि त्यसलाई चाहिँ भुल्ने बानी हुन्छ कि। भुल्ने बानी भन्नाले कस्तो भन्दाखेरि मैले दबाई खाइरहेको छु राम्रै होला, मलाई टाउको दुखिरहेको छैन भनेर बुझ्ने हुन्छ। अब प्रेसर सही तरिकाले नाप्नु भनेको के हो भने एक नम्बरमा चाहिँ दबाई खाँदैमा प्रेसर कन्ट्रोल हुन्छ भन्ने हुँदैन। दबाई खाएर पनि प्रेसर ठिक एक्ज्याक्ट कति 120/80 भन्दा कम आएको छ कि छैन त्यो चाहिँ हामीले टाइम टाइममा हेर्न पर्ने हुन्छ। हेर्नुहोस्, पहिलो कुरा चाहिँ मैले एम्लो सुरु गरेँ, आज एम्लो 5 भन्ने दबाई अथवा प्रेसरको कुनै दबाई सुरु गरेँ, मलाई टाउको दुख्न कम भयो, यसको मतलब यो लाग्दैन कि मेरो प्रेसर कन्ट्रोलै भयो भने हुँदैन। त्यो डक्टरलाई भेटेर कन्ट्रोल भएको नभएको हेर्नु पऱ्यो एक नम्बर। र दोस्रो नम्बर चाहिँ उमेरसँग प्रेसर बढ्दै आउँछ। जस्तै अब मेरै प्रेसर भनौँ, मैले आफूले आफ्नै उदाहरण, मेरो प्रेसर अहिले एउटा सामान्य दबाई खाएर कन्ट्रोलमा छ प्रेसर, बुझ्नुभयो नि, मेरो प्रेसर कन्ट्रोलमा छ। तर मेरो उमेर बढ्दै जाँदा आजको 5 वर्षपछि म मेरो उमेर बढिसकेपछि प्रेसर पनि बढ्दै आउँछ। हेर्नुहोस्, गर्दाखेरि प्रेसर बढिसकेको हुन पनि सक्छ, अहिले कन्ट्रोल भए पनि पछि बढ्न पनि सक्ने भयो, अहिले नै कन्ट्रोलमा छैन। त्यो पनि कुरा गर्दाखेरि राम्रोसँग सही तरिकाले मापन गर्नु भनेको चाहिँ यो चाहिँ हरेक टाइम टाइममा मोनिटरिङ राम्रो गर्नु पर्यो, बढेकै बढेन टाइम टाइममा चेक गर्नु पर्यो र चाहिँ अलिक भरपर्दो साधन स्रोतद्वारा भरपर्दो व्यक्तिसँग नापेको राम्रो हुन्छ भन्ने कुरा हामीले यसरी यो एङ्गलबाट बुझ्छौँ।
उसो भए यो सुर्खेतसहित कर्णालीमा यो समस्या कस्तो छ त? सामान्य छ के?
एकदमै चिन्ताजनक छ। हेर्नुहोस्, यो म पनि एउटा अनुसन्धानमा पहिला इन्भल्भ थिएँ, समुदायमा आधारित अनुसन्धान गर्दाखेरि चाहिँ धन्नै यहाँ 4जना, 3 देखि 4जना मध्ये एकजनालाई ब्लड प्रेसर हाई देख्छौँ हामी। यो सुर्खेत जिल्लामा गरेको अध्ययनमा चाहिँ 4जना मध्ये एकजनालाई चाहिँ उच्च रक्तचाप देखिएको, हरेक 4 व्यक्तिमा एक व्यक्तिलाई उच्च रक्तचाप हुनु भनेको एकदमै ठुलो भयावह अवस्था नै हो। पहिला आजभन्दा 5-10 वर्ष अगाडि चाहिँ गरिबहरूलाई हुँदैन, यो यस्तो ठाउँ काम गरेर खाने ठाउँमा हुँदैन भन्ने छ नि जुन भाष्य जुन थियो, त्यो भाष्य चाहिँ अहिले सरासर झुटो प्रमाणित, झुटो साबित हुँदै आइरहेको छ। यसमा विभिन्न कारणहरू छन्। अब हामी पहिलाको जुन अनुपातमा हामी शारीरिक कामहरूमा संलग्न हुन्थ्यौँ त्यसमा अहिले संलग्न छैनौँ होइन। बिस्तारै शारीरिक पारिश्रमिक कामहरू केही मात्रामा कम भएका छन्। अब धेरै जसो जब्सहरू दिनभरि अफिसमा बस्ने जबहरू छ होइन। यहाँ पनि धेरै अब गाउँका मानिसहरू सुर्खेत आएर बसोबास गर्नुभएको छ। हाम्रो रहनसहन पक्कै परिवर्तन भएको छ। आजभन्दा 8-10 वर्ष अगाडि हामीले पारेका चिजहरू कम, प्याकेटमा पोको पारेका चिजहरू कम खान्थ्यौँ। अहिले बिस्तारै जङ्क फुड इजिली एसेसिबल छ। गर्दाखेरि चाहिँ यस विभिन्न कारणले चाहिँ अहिले उच्च रक्तचाप छन् हाम्रो जस्तो देशमा, जसमा चाहिँ खाद्यको गुणस्तर मापन हुँदैन, हामीले के खाइरहेछौँ भन्ने कुरा हामीलाई खानै छैन हामीलाई गर्दा यो यस्तो ठाउँमा चाहिँ झन् उच्च रक्तचाप झन् बढ्दो रूपमा देखिएको छ।
अब एकदमै अन्त्यमा त्यसपछि छोटकरीमा ठ्याक्कै यसलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ, 1 2 3 मुख्य कुराहरू के हुन् त यसको?
अब हेर्नुहोस्, यसलाई नियन्त्रण गर्ने कुरा, यसलाई हामी चाहिँ औषधि र औषधि बाहेकको अरू कुरा भनौँ न, नन फार्मास्युटिकल भन्छौँ क्या हामी। जस्तै बढी प्रेसर भएको बिरामीले एक नम्बरमा के बुझ्नुहुन्छ भने ऊ डक्टरले गएर औषधि खानै पर्छ। स्टेज 2 हाइपरटेन्सन भन्छ भने तपाईँको प्रेसर 150 100भन्दा माथि छ, 150, 110, 160, 110 छ भने त्यस्तो व्यक्तिको लागि यो औषधि बाहेकको अरू बाटोमा हिँड्नै हुँदैन, उसले औषधि खानै पर्छ। तलको डायस्टोलिक 110 घटेको छ, माथिको 150, 160 छोएको छ भने उसले चाहिँ तपाईँको औषधि खानै पर्छ।
अब दोस्रो तहमा कस्तो बिरामीहरू पर्न सक्नुहुन्छ, जस्तो प्रेसर 140/100 छ अथवा 140/90 छ, यसलाई चाहिँ हामीले वर्गीकरण गर्दा अहिले उच्च रक्तचाप भनेर वर्गीकरण गर्छौँ। तर यस्तो बिरामीलाई चाहिँ हामी तुरन्त औषधि सुरु गर्न हतार गर्दैनौँ। उहाँहरूलाई चाहिँ हामीले अरू अरू कुराहरूबाट पालना गर्दा जस्तै वेट घटाउने, तौल र प्रेसरको सिधा सम्बन्ध हुन्छ। हेर्नुहोस्, तौल घटाउन सक्यो भने प्रेसर घट्छ एक। अब नुन कम खायो भने प्रेसर घट्छ। केही सबै बिरामीमा घट्छ भन्ने ग्यारेन्टी त हुँदैन, तर केही प्रतिशत बिरामीमा चाहिँ नुन कम खाएर प्रेसर घट्ने गर्दछ। एउटा त्यो कुरामा र नुनको कमी र वेट तौल घटाउन सक्यो भने चाहिँ प्रेसर घट्छ। र यो दुईवटा कुरामा विशेष ध्यान दिनु पर्यो। र यो सँगसँगै फलफुल र सागपातहरू बढीभन्दा बढी खाने।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ consultant physician doctor KN Paudel भेरी खबरसँग कुराकानी गर्दै। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली प्रदेशको राजधानी सुर्खेतका 9वटै स्थानीय तहहरूमा बेरुजोको ग्राफ सुधार हुन सकेन। चौकुने गाउँपालिकाको बेरुजो सबैभन्दा धेरै सन्तुलित र समावेशी बजेट ल्याउन कर्णाली प्रदेश सरकारलाई प्रदेशसभा सदस्यहरूको सुझाव, विनियोजित विधेयकको सिद्धान्त र प्राथमिकतामाथि छलफल चल्दै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सुदूरपश्चिम प्रदेश सरकारको बेरुजु रकम करिब 3 अर्ब पुगेको छ। महालेखा परीक्षकको कार्यालयले प्रदेश प्रमुख नजिर मिया समक्ष आर्थिक वर्ष 80-81 को वार्षिक लेखा परीक्षण प्रतिवेदन बुझाउनु भएको हो। प्रतिवेदन अनुसार सुदूरपश्चिम प्रदेश सरकारको बेरुजु रकम 2 अर्ब 98 करोड़ 40 लाख पुगेको देखिएको छ। गत आर्थिक वर्षको बेरुजु रकम मात्र आधा अर्ब बढी अर्थात 50 करोड़ 6 लाख रुपियाँ रहेको छ। प्रदेश सरकारी कार्यालय र अन्य संघ संस्था मार्फतको गत वर्षसम्मको बेरुजु रकम 2 अर्ब 68 करोड़ 29 लाख 29 हजार रहेको थियो। तर 22 करोड़ 6 लाख 94 हजार सम्परीक्षण भएर लगत कट्टा भएको, 2 करोड़ 10 लाख 92 हजार थप भएको, 2 करोड़ 48 लाख 37 हजार बाँकी रहेको प्रतिवेदनमा उल्लेख छ। गत आर्थिक वर्ष 80-81मा 50 करोड़ 6 लाख 93 हजार थपिएपछि बेरुजु रकम 3 अर्ब नजिक पुगेको हो। महालेखा परीक्षकको कार्यालयले गत वर्ष प्रदेश सरकार अन्तर्गतका 162 निकायको कुल 35 अर्ब 62 करोड़ 59 लाख 81 हजारको लेखा परीक्षण गरेको जनाएको छ। त्यो मध्ये 1.41% अर्थात 50 करोड़ 6 लाख बेरुजु देखिएको हो। आर्थिक वर्ष 79-80 को तुलनामा भने बेरुजु रकम बढेको पाइएको छ। महालेखा परीक्षकको कार्यालयले यो वर्ष 39 अर्ब 43 करोड़ 98 लाखको लेखा परीक्षण गरेको थियो। लेखा परीक्षण गरेको रकमको 0.59% अर्थात 37 करोड़ 63 लाख 91 हजार बेरुजु आएको थियो।
आज पनि देशका धेरैजसो ठाउँहरूमा पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। अहिले बिहान कोशी, गण्डकी, बागमती, लुम्बिनी प्रदेशका केही ठाउँ र कर्णाली प्रदेशका केही ठाउँमा छिटफुट वर्षा हुने सम्भावना रहेको बताइएको छ। दिउँसो कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका धेरै ठाउँमा मेघगर्जन चट्याङसहित पानी पर्ने र केही ठाउँमा हावाहुरीको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद डेभिड ढकालले बताउनुभयो। मनसुनी प्रणाली अझै केही दिनभित्र भित्रिने महाशाखाले बताएको छ। हिजो साँझ सुर्खेतसहित विभिन्न ठाउँमा हावाहुरीसहित हल्का पानी परेको बताइएको छ।
पश्चिम नेपालमै पहिलो पटक नेपालगंजमा मस्तिष्कघात भएका गम्भीर बिरामीको उपचारलाई ध्यानमा राखेर विशिष्टीकृत सेवा दिन शुरू भएको छ। Sanjeevani college of medical sciences प्रालीको अस्पतालमा मस्तिष्कघातका गम्भीर खालका बिरामीको उपचार सेवा शुरू भएको हो। यसका लागि 16 बेडको छुट्टै आईसीयू वार्ड सञ्चालनमा ल्याइएको छ भने अस्पतालका प्रमुख consultant neurosurgeon doctor Manish कोलाछेपतले नेतृत्वको टोली उपचारमा रहेको छ। यस्तै नेपालगंज मेडिकल कलेज कोलपुरमा प्रारम्भिक मस्तिष्कघातको केयर र उपचार हुनेछ। यसैगरी नेपालगंज मेडिकल कलेज कोहलपुरको प्राइमेरी स्ट्रोक केयर सेन्टरमा MAHCU neurosurgeon doctor Subodh गौतमको नेतृत्वको टिम बिरामीको उपचारमा खटिएको छ। मस्तिष्कघातका बिरामीको अनाहकमा ज्यान गुमाउन नपरोस् भनेर डेडिकेटेड स्ट्रोक सेन्टर र सञ्चालनमा ल्याइएको अस्पतालका सीईओ डाक्टर नितेश कुमार कनोडियाले बताउनु भएको छ। पश्चिम नेपालमै पहिलो पटक शुरू गरिएको यो सेन्टरमा बिरामीलाई मस्तिष्कघात भएको 4 देखि 5 घण्टाभित्र ल्याउन सकेमा तत्काल उपचार सेवा दिएर बचाउन सकिने सञ्जीवनी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रोमन किदवाईले बताउनुभयो।
आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमा अपाङ्गता भएका सवाल समावेश गर्न माग गरिएको छ। आगामी वर्षका लागि निर्माण गर्न लागि योजना छनौट प्रक्रियामा अपाङ्गता भएका व्यक्तिको सहभागिता योजना छनौट गर्न माग गरिएको हो। हिजो वीरेन्द्रनगरमा भएको छलफल कार्यक्रमका सहभागीले यस्तो बताएका हुन्। नेपालको घरेलु कानून तथा अन्तर्राष्ट्रिय कानूनले समेत अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गरेकाले स्थानीय तहको नीति, कार्यक्रम र बजेटमा अपाङ्गता भएका व्यक्तिका सवाललाई प्राथमिकतामा राख्न माग गरिएको अपाङ्गता मानवाधिकार एवं विकास केन्द्रका सचिव झक्क प्रसाद पोखरेलले बताउनुभयो। आगामी आर्थिक वर्षको 82-83 को लागि वडा स्तरीय योजना प्रक्रिया तर्जुमा तथा कार्यान्वयन सम्बन्धी टोल बस्ती र वडा तहमा समितिमा रहेका अपाङ्गता भएका व्यक्तिलाई सहभागिता गराउन समेत उहाँले माग गर्नुभएको छ। विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरूका समस्या समाधानका लागि सरकार गम्भीर नभएको भन्दै बजेटमा नै व्यवस्था गर्न उनीहरूले माग गरेका हुन्। अपाङ्गता मानवाधिकार एवं विकास केन्द्र वीरेन्द्रनगरले नगरपालिकालाई ध्यानाकर्षण पत्र समेत बुझाएको छ। ध्यानाकर्षण पत्र बुझ्दै नगर प्रमुख मोहनमाया ढकालले बस्ती स्तरबाट योजना छनौट गर्दा अनिवार्य रूपमा लक्षित वर्ग र उनीहरूका सवाल समावेश गर्न भनिएको बताउनुभयो। अब छनौट हुने योजनामा अपाङ्गता भएका व्यक्तिहरूका सवाल समावेशी गरिने उहाँको भनाइरहेको छ।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अहिले भने अर्को छोटो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। डोल्पाको ठुलीबेरी नगरपालिका 2 मा पर्ने मानमा आधारभूत विद्यालयका 60 जना विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरिएको छ। सामाजिक सञ्जालमा सहयोग संकलन गरेर आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूलाई कापी, कलम, जुत्ता, मोजा लगायतका सामग्री वितरण गरिएको हो। जिल्ला अस्पताल डोल्पामा कार्यरत डाक्टर अखण्ड उपाध्यायले सुरुमा आफैले पैसा उठाएर सामाजिक सञ्जालमा पोस्ट गरेपछि विभिन्न व्यक्तिबाट आर्थिक सहयोग जुटेको बताउनुभयो। संकलित 80,656 रकमबाटै शैक्षिक सामग्री लगायतका सामग्री खरिद गरेर वितरण गरिएको उहाँले बताउनु भएको छ।
लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम जेठ 5 गते प्रदेशसभामा प्रस्तुत गर्ने भएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा बसेको मन्त्री परिषदको बैठकले आगामी वर्षको नीति तथा कार्यक्रम स्वीकृत गर्ने निर्णय पनि गरेको छ। सरकारको प्रवक्ता तथा कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले जेठ 5 गते नीति तथा कार्यक्रम प्रदेशसभामा प्रस्तुत गर्न प्रदेश प्रमुख समक्ष अनुरोध गरेको बताउनु भएको छ।
भेरी खबरमा अब लागौं एउटा विदेशको खबरतर्फ। अमेरिकाको दुई राज्यमा आँधीका कारण कम्तीमा 25 जनाको ज्यान गएको र दर्जनौं घाइते भएको बीबीसीले बताएको छ। केन्टकी राज्यका अधिकारीका अनुसार त्यहाँ अहिलेसम्म 18 जनाको ज्यान गएको छ भने मिसौरीमा 7 जनाको ज्यान गएको पुष्टि भएको समाचारमा बताइएको छ। अधिकारीहरूले ज्यान जानेको संख्या अझै बढ्न सक्ने बताएका छन्। मिसौरीका अधिकारीका अनुसार झण्डै 5000 भवनहरूमा क्षति पुगेको छ, धेरैको छाना उडेको छ र विद्युतका लाइनहरू ढलेका छन्। सेन्टिका र मिसौरीका झण्डै 1,40,000 घरधुरीलाई विद्युत सेवा अवरोध भएको बताइएको छ। सेन्ट लुइसका अधिकारीहरूले सबैभन्दा बढी क्षति भएका क्षेत्रमा घर घरमा गएर खोजी तथा उद्धार कार्य जारी रहेको बताएका छन्। सबैभन्दा बढी क्षति भएका दुई क्षेत्रहरूमा दुर्घटना रोक्न र चोरी नियन्त्रण गर्न राति 9 बजेबाट बिहान 6 बजेसम्म कर्फ्यू लगाइएको बताइएको छ।
भेरी खबरको अन्त्यमा अब खेल खबर। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलुरू र कोलकाता नाइट राइडर्स बीचको खेल रद्द भएको छ। दुवै टोलीले समान एक एक अंक प्राप्त गरेका छन्। यो सँगै कोलकाता प्लेअफ दौडबाट बाहिरिएको छ भने बेंगलुरू अंक तालिकाको शीर्ष स्थानमा पुगेको छ। भारत र पाकिस्तान बीचको सैन्य कारवाहीका कारण IPL एक हप्ता रोकिएको थियो। त्यसपछि यो सिजनका बाँकी खेलहरू हिजोदेखि शुरू हुने भएका छन्। हिजो भएदेखि सुरु भएका छन्। रंगशालामा पानी पर्न थाले र राति अबेरसम्म जारी रहेको थियो। यस्तो अवस्थामा खेल रद्द गरिएको थियो। आइपीएल क्रिकेटमा आज राजस्थान रोयल्स र पन्जाब किङ्स तथा दिल्ली क्यापिटल्स र गुजरात टाइटन्स बीच खेल हुनेछ।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णाली प्रदेशको राजधानी सुर्खेतका 9वटै स्थानीय तहमा बेरोजूको ग्राफमा सुधार हुन सकेन। चौकुने गाउँपालिकाको बेरोजू सबैभन्दा धेरै।
सन्तुलित र समावेशी बजेट ल्याउन कर्णाली प्रदेश सरकारलाई प्रदेशसभा सदस्यहरूको सुझाव। विनियोजित विधेयकको सिद्धान्त र प्राथमिकतामाथि छलफल चल्दै।
सुर्खेत सहित कर्णालीमा पनि उच्च रक्तचापको समस्या जटिल अवस्थामा रक्तचाप नियन्त्रण गर्न चिकित्सकको सुझाव।
र खेल रद्द भएसँगै कोलकाता आइपीएल क्रिकेटको प्लेअफमा पुग्न असफल। आज राजस्थान र पन्जाब तथा दिल्ली र गुजरात खेल्ने। हवस् त तपाई हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मी सहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौं। नमस्ते।